हेलो नमस्ते सम्पूर्ण दर्शकबिनहरूलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लग्समा। हाम्रो च्यानललाई लाइक सेयर कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई thank you so much. र आज पनि हामी एक्टर किरण सर अनि सेल काका म फेरि तल कन्टिन्यू सधैँ चाहिँ काममा जानेछु हेलिप्याड बनाउनु। शर्मिला चाहिँ यता घरको कामहरू गर्नेछ खात्रा खुत्रुक। हाम्रो भिडियो हेर्दै गर्नु होला। Thank you. Actor Kiran sir Mauri हेर्नु आउनु यहाँ माउरी अस्ति ल्याएको हामीले होइन। एक्टर किरण सर मैले हालेको पहिलोचोटिको चाहिँ गइहाल्यो। क्विन गेट ठुलो भएछ, अहिलेको चाहिँ बसिया छ। जानलाई कोसिस गर्दैछ, पुरा पुवाल काट्दैछ के त्यो गेट काट्दैछ। कोही कोही चाहिँ हेर न ऊ टोकिराखेको छ कि ठुलो बनाएर भाग्नको लागि टोकेको टोकेको चलाएको रहेछ यिनीहरू त जानलाई है।
हजुर। भाग्दैन, भाग्दैन होला।
एक्टर किरण सर खै भाग्छ कि ठुलो पुवाल भयो भने क्विन भाग्यो भने त गइहाल्छ नि।
भाग्यो भने चाहिँ गयो फेरि।
ल सैमिल चाहिँ यहाँ आज कोला लिएको छ।
कोला सुम्काउने, अब
यी गुम्साउने सुम्काउने।
सुम्काउने गुम्साउने के भन्छ? ए यस्तो छ है कोला।
मैले एकचोटि यस्तो किनेको भुसुनमा काँचै रहेछ अनि कराएर कराएर यो त एउटाले लगाउँछ एक्टर किरण सर
कहाँबाट ल्याउनु भयो?
तल गाउँबाट ल्याएको भाइ।
गाउँबाट
किनेर?
हजुर।
किनेर ल्याएको नि। के भन्छ अरे
मुङ्ग्रे केरा, मुङ्ग्रे।
कहाँ
मुङ्गे
मुङ्ग्रे क्या, ठुलोलाई मुङ्ग्रे।
काठमाडौँतिर?
मुङ्लो जस्तो हुन्छ।
गाउँमा ओखलढुङ्गामा।
ए बाहिरको गाउँमा?
अँ, मुङ्ग्रे केरा भन्छ हाम्रोमा ओखलढुङ्गामा।
ए ओखलढुङ्गामा।
हजुर।
आफन्तले गर्नुहुन्छ,
अँ, उनीहरूले लिन्छन् सबै।
ए
अन्न
पठाइदिनुहुन्छ गाउँतिर ए काठमाडौँतिर कोला?
माग्यो भने पठाउँछन्, नभए अनि 50 रुपियाँ चाहिँ माथि अर्को ठाउँमा छ, लेकमा टाढो छ, 5 घन्टा 6 घन्टा हिँड्नुपर्छ।
ए मर्चा हाल्दै गरेको है।
मर्चा हाल्यो भने पाक्छ
मर्चा
मर्चा हो
अरे मजाले, मजाले पाक्छ भन्नु। गाउँ
मर्चा हालेपछि पाक्छ नि।
नि, पाक्छ अरे नि, हाम्रो त त्यसो गर्छ।
केमा लाउनु?
बटारेर यहाँ हल्का यस्तो बटार्ने अनि यहाँ नुन।
केमा राख्ने डालीमा?
डाली त छैन, त्यही भएर मर्चा लगाएको कि मैले। यसै नै लाउनु होला नि, हुन्छ होला यसो पनि।
हुन्छ धोक्रोमा यहाँ लायो अनि माथि घाममा त भइहाल्छ नि।
आटेरीको कोला त कति कोसा छ? 1 2 3 4 5 6 7 8 9 10 कोसा रहेछ।
10 कोसा
यो चाहिँ धेरै छ कि उस्तो हो?
गर्न त
3 5 6 7 8 9 10 वटै रहेछ
20वटा
यसमा।
काँचोमा घुमाएर लैजाउन सबै अरिङ्गल पनि छ होला अहिले सब
कहाँ जङ्गलमा
टत्त उडी हिँड्दैछ। ल मरिगएछ त एक्टर सर, हेर त बेलुकाको बच्चा त मरिगएछ एउटा त। यो त कालो चाहिँ हेर्नु हौ त बच्चा मरेर माउ चाहिँ शोक मनाउँदैछ। ए दुःख लागेछ क्या यसलाई, मेरो बच्चाहरू मरिगयो भनेर शोक मान्दैछ। यो पोथी ठुलो हुन्छ, गिरिराजको हो। एक्टर किरण यो चाहिँ आएछ माउले अब छोडेछ, यसको माउले छोडो, यसपालि छिट्टो फुल्ने हो। गिरिराज चल्लासँग मिसिएको नि। 12 5 17 18वटा छ जम्मा चल्लाहरू
लोकल आयो।
आयो। माउले छोड्दैछ नि। काकाजी रेस्ट गर्दै हुनुहुन्छ आरामले।
बिराली पनि त्यहाँ रिस गर्दैछ, बिरालीको बच्चा
मरिगएछ भनेको एक्टर सर हाँस्छ। नाम्लो त यसरी बनाउँछ एक्टरको कस्तो बनाउँछ
नाम्लो बनाउनु हुँदैछ।
यस्तै हो, यस्तै हो।
यत्तिकै बनाउँछ। ए यताबाट चाहिँ घुमाउनु पर्ने छ एक्टर किरण सर, यताबाट चाहिँ घुमाउनु पर्ने छ एक्टर किरण सर।
हजुर।
यसो गरेपछि बाट्नु साट्नु परेन नाम्लो।
राम्रो भइगयो।
घन अझै घन माथिसम्म।
केदार ज्वाइँले सिकाएको यस्तो काट्नु चाहिँ। ठिक छ,
भयो राम्रो। ठुलो देखेँ यो त।
ठिकै हुन्छ।
ठिक छ।
राम्रो भयो।
खै नाम राम्रो
भरे अहिले सुकाउँदै गरेको कहाँ सक्नुहुन्छ होला र?
बढी उयो कहाँ छ? सकिन्छ एक
कति
खै कतिको नि त
पाँच पाथी हो।
सक्छ?
दिँदैन अरे, 10 पाथी दिनुहुन्न अरे।
विचार गरौँ न भन्दै थियो। छ नि मकै त दाम
दाम त त्यही हो त 200।
नदिएर होला मान्छेले। जाउँ एक
हस्
पाँच पाथी त सक्छ होला।
सक्छ नि।
आज त पिसाएर ल्याउनुपर्छ, पिसाएर ल्याउनुपर्छ।
हजुर
लाइन भयो भने त पिसिदिनुहुन्छ, लाइन भएन भने
टाढो तल
कहाँ छ पिस्ने ठाउँ?
तल रोजनहरूको घरमा।
रोजनहरूकोमा मौसँग झेलिँदो छ यिनीहरू त। मौसँग।
दाजु चाहिँ गइसक्नुभयो।
अँ दाजु जानु। मेरो जुत्ता त यो
यो भएन अर्को लाउनु। यही ठिक छ।
गम ए ठिक छ होइन, उतो चाहिँ ठिक छ।
त्यो च्यातिएको छ फेरि। बुट लाउनु त्यसो भए।
के हो?
त्यही ठिक होला।
म चाहिँ अब जङ्गल जानु पर्यो पत्कर सोहोर्नलाई। पत्कर चाहिँ सुँगुलाई ल्याइदिनु पर्यो। सुँगुले उधिनेर उधिनेर हिलो बनाइरहेछ। पत्कर लिएर आउँछु अहिले। एकछिन उभिएको छ दिन, घाम लाग्दैछ, एकछिनदेखि पानी पर्छ होला। हाई हाई, कुखुराहरू कि चल्लाहरू हराउँछ कि। हाई। फेरि पनि छ पत्कर, अस्ति यहाँ सोहोरेको, फेरि सोहोर्ने बेला भएछ माथिबाट। के पो सोहोर्नु कि क्या हो? म चाहिँ ढोकै राखेर माथिबाट सोहोर्दै ल्याउनु पऱ्यो। माथि चाहिँ झ्याप्सी रहेछ अलि। पत्कर सोहोर्नै लिएको छु नि मैले। यहाँ टाढाको पत्कर सोहोर्छ यसले।
अर्को भारी पनि पुग्यो। ए बोर्की पो ल्याएन, टाउकोभरि पत्का झर्ला अब खस्ला। बिर्सेछु पो, घाम लाग्दै थियो र बोर्की सोर्की त। अलिकति घोप्टियो भने भरर झर्दो। यत्तेरिका पत्कर त अहिले झरेको छ, रुन्नै पाउँछ। पानी परेर पो अलिक सोर्नु दिँदै छैन। अहिले चाहिँ घाम लाग्दैछ। आज चाहिँ सुँगुरहरूले पत्कर लाउनु पर्यो, लगाइदिनु पर्यो। हिलो पनि भइरहेछ, बनाइरहेछ। आज म पनि छोपेको छ, अर्कोहरूले ठुङ्छ होला भनेर। मौरी भन्किँदै रहेछ। फेरि उठेर गएन। सुँगुर यस्तरी हिलो छ, हिलो बनाएर थोरै उभिँदैन है। उता जा, उता जा, यहीँ घोप्टाउनु पर्यो। है भाग है, चल्ला। दुइटै ल्याएछु। सन्चो भएर फेरि छिटो बाहिर जान्छ कि। पत्कर चाहिँ माथि राख्दैन कि यसले, सब उभिनेर बाहिर निकाल्छ। बसेको पत्कर उठ्दैन। सन्चो बसे पो हिलो हुँदैन। अब त्यसरी पत्कर लाउने बित्तिकै उसको थुपुन जानु थाल्छ अनि के खोजेको अनि हिलै बनाइहाल्छ। यसको पनि हिलो भएछ, पत्कर बाहिर निकालेर बिजी गएछ। यो सानोलाई पनि ल्याइदिनु पर्यो पत्कर। यसको पनि हिलै बनाइसकेछ। आज घाम पनि लाग्दैछ नि, लगाइदिनु पर्यो सुँगुरहरूले पत्कर। फेरि अब पानी परेपछि कति दिनसम्म पानी पर्ने हो। चाहिँ छिटो अहिले त अल्झिँदैछ टोका पनि। बुर्की पनि लानु पर्यो, टाउकोमा फोहोर पशु, टाउकोमा पत्कर झर्दो रहेछ कि। बुर्कीले एकछिन हान्नु पर्ला। त चिसो, अघि त सुकेको थियो डाँडामा। चिसो। चिसो छ, गरम गरम भयो होला।
बस्दैन, गरौँ हुन्छ ल। अहिले चाहिँ यो चिसोमा सोहोऱ्यो नि त, अनि त्यही भएर गरौँ हुन्छ। ए के लड्छ टेरिका, गरौँ न गरौँ भएछ। यो झर्छ ल, लन्ठा पोको चाहिँ उद्धो झऱ्यो भने त सोहोर्ने। सफा भयो सोहोरेको ठाउँमा। अन्त त्यो सोहोरेको। हट, उभो जा, उभो जा, ओइ कान्छे, उभो जा। बाहिर निकाल्छ नि, माउले पनि हेर्दैन, केमा बस्छ। ढुङ्गाहरू लिएछ भने पो गरौँ न गरौँ। घोचो भएर के उफ्रिनिसिन्छ कि यो। यसको चाहिँ पत्कर चिसो भयो, यसको चाहिँ अलिक डाँडाको र सुक्खा भयो कि पत्कर चाहिँ। घाम लाग्दा त सुक्छ। यहाँ चाहिँ अघि खरी जुगाले खाएछ, मैले मारिदिएको बिहान। कहाँबाट खोरभित्र खरी जुगाएर खाएछ। कनाउँछ भनेर सुत्छेस सुत्छेस सुत्छास। त्यही भएर मजाले सुत्दो पो रहेछ है कनाउँछ भनेर। जान्छ। यहीँ एउटा पुथी थुनेको छ, खोली पो दिनु पऱ्यो। चल्ला डुलाउँछ कि, तर छोड्दैछ जस्तो छ चल्ला चाहिँ। कहाँ बस्दैछ देखिँदै छैन। घाम लागेको गर्मी भयो। चारो खानु चल्लाहरू आऊ। भालेले ठुङ्गेर हिँड्छ। ऐ नठुङ्न, तेरो बच्चै ठुङ्दैछ यसले, आजदेखि बच्चा ठुङ्दैछ है। यतातिर उखालिदियो भए पर्छ। किचेट पाएछ कागले पनि यतो त चल्लै काग। यहाँको चारो पनि सकिएछ, के दिनु यो सकिएपछि के खान्छ चल्ला।